रातभर जाग्राम बसे गृहमन्त्री, संवादबाट साम्य भयो देवानगञ्जको तनाव। राज्यले चाहे शान्ति सम्भव रहेछ भन्ने उदाहरण गृहमन्त्रीले तराईमा पुष्टि गरेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 7 कप्तानगञ्जमा भएको झडपमा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएपछि तराईको अवस्था थप अस्थिर बन्दै गएको थियो। घटनापछि स्थानीयमा आक्रोश चुलिएको थियो। आन्दोलन विस्तारिने, साम्प्रदायिक सद्भावमा असर पर्ने र हिंसा थप फैलिने चिन्ता बढिरहेका बेला सरकारले परिस्थितिलाई सामान्य बनाउन देखाएको सक्रियताले भने अन्ततः सकारात्मक परिणाम दिएको छ। घटना गम्भीर बन्दै गएपछि गृहमन्त्री सुदन गुरुङ बिहिबार साँझ नै विराटनगर पुगे। बेलुका करिब 7 बजे विराटनगर विमानस्थलमा अवतरण गरेका उनले आराम गर्ने वा औपचारिक कार्यक्रमतर्फ लाग्ने भन्दा पहिले सुरक्षा अवस्थाबारे विस्तृत जानकारी लिन खोजे। विमानस्थलमै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूसँग छुट्टा छुट्टै ब्रिफिङ लिएर उनले घटनाको वास्तविक अवस्था बुझ्ने प्रयास गरे। त्यसपछि उनी सिधै गोली लागेर घाइते भएकाहरूको स्वास्थ्य अवस्था बुझ्न विराटनगर स्थित न्युरो अस्पताल पुगे।
उपचारमा कुनै कमी हुनु भएन।
डाक्टर कीर्तिलाल सुवेदी, उहाँ कोशी प्रदेश सचिव हो।
उहाँको फ्यामिलीलाई पनि बाहिर हुनुहुँदैछ, त्यो फ्यामिलीलाई पनि बरु बस्ने ठाउँहरू कहाँ हुन्छ बरु त्यो म्यानेज गरिदिनु, पछिबाट गभर्मेन्टले हामीले गरिहाल्छौँ, कभर गरिदिन्छौँ।
सबै एक्सपेन्सहरू उहाँलाई भन्नु होला।
र कुनै कुनै कमी नहोस्, निको भएर निस्किनु पऱ्यो उहाँ है, जसरी निको हुनु पऱ्यो है।
अस्पताल बाहिर उनको विरोधमा केही युवाले नाराबाजी गर्दै राजीनामा मागे। केही बेर तनावपूर्ण अवस्था सिर्जना भए पनि गृहमन्त्रीले कुनै प्रतिक्रिया दिएनन्। प्रहरीले प्रदर्शनकारीलाई सम्झाइ बुझाइ गरेपछि मात्रै उनी अस्पतालबाट बाहिरिए। विरोधका बीच पनि घाइतेलाई भेट्ने र अवस्था बुझ्ने उनको निर्णयले सरकारले घटनालाई गम्भीरतापूर्वक लिएको सन्देश दिएको देखिन्थ्यो। त्यसपछि गृहमन्त्रीको यात्रा सिधै घटनास्थल नजिकैको देवानगञ्ज गाउँपालिकातर्फ मोडियो। राति करिब 11:45 बजे गाउँपालिका कार्यालय पुगेका उनले स्थानीय जनप्रतिनिधि, सामाजिक अगुवा, आन्दोलनरत पक्ष, सुरक्षा निकाय र सरकारवालासँग एउटै टेबलमा बसेर लामो छलफल सुरु गरे। रात गहिरिँदै जाँदा पनि छलफल रोकिएन। सबै पक्षका गुनासा, माग र चिन्तालाई सुन्दै समाधान खोज्ने प्रयास निरन्तर जारी रह्यो। करिब रातभर चलेको संवादपछि शुक्रबार बिहान करिब 4 बजेतिर सहमतिको प्रारम्भिक मस्यौदा तयार भयो। त्यसमा प्रहरीको गोली लागेर ज्यान गुमाएका ओम प्रकाश मेहता र जयप्रकाश मेहतालाई शहीद घोषणा गर्ने, मृतक परिवारलाई जनई 10 लाख रुपियाँ राहत उपलब्ध गराउने, घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्ने, घटनासँग जोडिएको मदरासाबारे पनि छानबिन गर्ने, मृतक परिवारका सदस्यलाई रोजगारीको व्यवस्था गर्ने तथा मृतकहरूको सम्झनामा स्मृति पार्क निर्माण गर्ने विषय समेटिएका थिए। पछि मृतक परिवारसँग प्रत्यक्ष छलफल भएपछि अन्त्येष्टि गर्ने विषय समेत थप गर्दै 7 बुँदे लिखित सहमति सम्पन्न भयो। यही सहमतिसँगै आन्दोलन रोकियो र केही दिनदेखि तनावग्रस्त बनेको कप्तानगञ्जमा क्रमशः शान्ति फर्किन थाल्यो। यो सहमतिसम्म पुग्न गृहमन्त्री एक्लै थिएनन्। स्वास्थ्य मन्त्री निशा मेहता पनि रातभर सक्रिय रहिन्। सांसद बब्लु गुप्ता, लाल विक्रम थापा, स्थानीय जनप्रतिनिधि, सामाजिक अगुवा तथा सुरक्षा निकायका अधिकारीहरूले पनि संवादलाई सफल बनाउन निरन्तर भूमिका निर्वाह गरे। यसले सङ्कटका बेला सरकारका विभिन्न निकाय एउटै उद्देश्यका साथ परिचालित हुन सके परिणाम सकारात्मक आउन सक्ने उदाहरण प्रस्तुत गरेको छ। सहमति सम्पन्न भएपछि पनि गृहमन्त्रीको सक्रियता रोकिएन। उनी घटनास्थल पुगेर झडप भएको क्षेत्रको निरीक्षण गर्न पुगे। त्यहाँ आइतबार रातिदेखि निरन्तर सुरक्षामा खटिएका प्रहरी र सुरक्षाकर्मीलाई भेटेर धन्यवाद दिए तथा मनोबल उच्च राख्न आग्रह गरे। फर्किने क्रममा उनले बर्जु गाउँपालिकाका स्थानीयसँग पनि छोटो छलफल गर्दै उनीहरूको चासो र सुझाव सुने। देवानगञ्जको अवस्था सामान्य बन्दै गएका बेला गृहमन्त्रीको अर्को गन्तव्य सिराहा बनेको छ। त्यहाँ पनि हालैको घटनामा ज्यान गुमाएका युवकका परिवारसँग भेट गरी सरकारको तर्फबाट समवेदना व्यक्त गर्नुका साथै आवश्यक पहल अघि बढाउने कार्यक्रम तय गरिएको छ। सरकार र पीडित परिवारबीच भएको सहमतिपछि आन्दोलन स्थगित भएको छ। यद्यपि संवेदनशीलतालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले कर्फ्यू आदेश भने तत्काल हटाएको छैन। सुनसरी प्रहरीका अनुसार अहिले अवस्था सामान्य बन्दै गएको भए पनि सुरक्षा अवस्थाको निरन्तर मूल्याङ्कनपछि मात्रै कर्फ्यूबारे थप निर्णय गरिनेछ। देवानगञ्जको घटनाले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। संवेदनशील समयमा राज्य मौन बस्नुको सट्टा संवाद, विश्वास र जिम्मेवार उपस्थितिका साथ मैदानमा उत्री हिंसा नियन्त्रण गर्न सकिन्छ। आन्दोलनलाई बल प्रयोगले मात्र होइन, पीडितको कुरा सुनेर जायज माग सम्बोधन गरेर र सबै पक्षलाई विश्वासमा लिएर पनि समाधान गर्न सकिन्छ भन्ने उदाहरण यस घटनाले प्रस्तुत गरेको छ। नेतृत्व सङ्कटको घडीमा निर्णय गर्न तयार भयो भने तनावलाई शान्तिमा बदल्न सम्भव रहेछ भन्ने सन्देश देवानगञ्जको रातभर चलेको संवादले दिएको छ।
परिवार जरे बात भेलै, उ सबके ई जे बुदा है ई बुदा ठीक लगलै। हाँ, एहि पर सहमति करल जा सकै छै कहिके एहि जे मृतक जय प्रकाश महतो के अभिभावक नरेशो महतो जी एहि जे साइन करि चुकल है। एहि जगह आ ई गृहमन्त्री के सिग्नेचर भेलै। आब एहि जे चाहिँ ओम प्रकाश मेहता जे एहि जे है तऽ हिनकर सिग्नेचर आ ई एहि जे लगतै। एहिमे कथी कथी बुदा है से पढ़ि के चाहिँ अतका मान्य जी आ सुनायत अहाँ सबके। आ गाउँपालिका।
तपाईँ चाहिँ कहाँ गइरहेको थियो त्यतिखेर?
वो रोड पर था, मेन रोड पर।
मेन रोडमा।
हाँ।
चिन्छ को कोले हान्यो भनेर?
उसमें ज़्यादा टोल का था। दलित जवान का वो ज़्यादा टोल का था। वो ज़्यादा आदमी था ना, वो पता नहीं चला कौन मारा नहीं मारा।
कोनो एक गोटे के चिन्है छी के मारलकै जे के?
वही नहीं चीन में आया था, कौन मारा नहीं मारा, इतना भीड़ में कौन, वो भीड़ लगा के था ना, इसीलिए।
त्यही भएको थिएन। त्यस्तो उनीहरूको परब थियो पहिला नैदेखि उनीहरूले सोच गरेको थियो। त्यो दिनको घटना केही भएन। उनीहरूको आइतबार थियो, सोमबार त त्यो शिव मन्दिरमा पूजा गर्ने हुन्थ्यो नि। अनि त्यो दिन डिजे सिजे यताउति हामीहरूले गऱ्यो। अनि म थिएन, उनीहरूले गर्दै थियो। अनि झन्डा सन्डा हाम्रो हुन्छ नि, त्यो गाडियो चोकमा, सबै थोक गाडेर उनीहरूले फेरि उनीहरूले।
फेरि सही हो, कन्डिसन के छ, कस्तो छ?
CT is improving, it's improving. The CT is mildly AST, but there is injury in his left hand. So.
पैसा तिरेर छैन।
उहाँहरू गएर इमर्जेन्सीबाट डाइरेक्ट यता आइहाल्नु रहेछ। अनि यहाँ आएपछि चाहिँ परेको छैन। सुरुमा उहाँ जानुभएछ मन्त्रीज्यू, उहाँ चाहिँ।
अब दोषी को हो, कस्तो हो, तिनीहरू त एकदम कारवाही हुनुपर्छ। यो मेरो दाइ काम गरेर खेतमा एउटा ड्राइभर मान्छे हो, गरिब हो, काम गरेर गयो चोकमा चिया खान, अचानक त्यो यादवहरूले मान्छे प्रहार गर्यो होइन। अनि गरिसकेपछि त पछि मान्छेहरू थाहा पायो, अनि उठाएर हामीहरू ल्याएँ। ल्याइसकेपछि एम्बुलेन्स पाउँदैन। अनि तुरन्तै म डिएसपी साहबलाई फोन गरेँ, दाइ यहाँ यस्तो यस्तो भइसकेको छ, गाडी पठाइदिनु पऱ्यो, त्यहाँ विराटनगरसम्म पुऱ्याइदिनु पऱ्यो, कुनै एम्बुलेन्समा मान्दैन भन्छ, पुलिस गाडी त हुँदैन, तर पनि म हेल्प गर्दैछु। अनि इफरी एउटा डिएसपी त्यहाँ गस्ती गर्दै रहेछ कप्तानगञ्जमा, त्यसको नम्बर दियो। अनि त्यो यहाँ आएर घरमा विराटनगरको एम्बुलेन्स बोलाएर 1:30 बजे राति, अनि त्यहाँदेखि बर्जुसम्म, देवानगरदेखि बर्जुसम्म स्कोटिङ गरेर कटाएर अनि बल्ल यहाँ आयो। तर पनि यसले राति बेलुका 6-7 बजीतिर, अनि तर पनि यसले मुटुमा ब्लड जम्नु हावा पस्यो, नत्र त्यो दिन बेलामा यहाँ ल्याउन सक्दैन थियो हामी, यो गरिदिन्थ्यो।
रातिको घटना हो।
अहिले हामीसँग उपचार गर्न खर्च छैन, यस्तो अवस्था छ।
त्यो
त्यो टेन्सन छैन। पहिला जस्तो होइन कि पहिला जस्तो उपचार खर्च गर्न पैसा छैन भन्ने अहिले समय होइन। उपचार खर्च गर्नु त हामीहरू छ त नि, नेपाल सरकार छ, नेपाल सरकार तपाईँहरूको सरकार भयो अहिले त होइन। त्यो खर्च सर्च पानीमा टेन्सन मेन निको हुनु पऱ्यो कि, बुझ्नुभयो? निको हुनु पऱ्यो। अनि त्यो जो जसले यस्तो यस्तो गर्यो उनीहरूलाई कारवाही हुनु पऱ्यो कि, मेन कुरा त्यसमा हो।
चाहे हिन्दू होस् कि मुस्लिम होस् होइन, यसले यस्तो कारवाही गर्नु न, त्यो सात पुस्ता त्यसले याद होस्। यो पुरै नेपालमा यसको यो दङ्ग फैलाएर यसको जो मान्छेहरू परिरहेको छ, राम्रो मान्छे परेको छ नि, जुन मान्छेले आगो लागेको छ, त्यो अचानक अब त्यो तपाईँ हजुरले के थाहा, अब म बिदा लिन्छु भने यस्तो घटना हुन्छ। अब भन्छ त्यो डिएसपीको गल्ती हो, डिएसपीले एसपीले त्यो बिदा गरेर त्यो मुस्लिमसँग मिलेर यस्तो गरेको छ, लाइन काटेको छ, त्यो सम्भव छ छैन। जुन मान्छे पुलिसले त छानबिन गरिरहेको छ नि त, जसको गल्ती हो त्यसले त कारबाही पाउनु पऱ्यो नि त त्यो मान्छेले, त्यो त पुलिसको काम हो। लेकिन पुलिसले 3 दिनसम्म त्यहाँ पुलिसले बसेर न भात खाएको छ त्यो पुलिसहरू, तर पनि त्यो त्यहाँ ड्युटी गरेको छ। त्यहाँ आर्मीहरू भन्छ म भात खाएको छुइनँ, तपाईँकै सुरक्षाको लागि हामी खटिरहेको छ भन्छ। जानु नि तपाईँ भात खाएर के भात खाएर के भात खानुहुन्छ। लेकिन तल पनि 12 जना तपाईँको पुलिसकै चाहिँ यस्तो अवस्थामा घाइते छ, त्यो मिडियावाला कसैले हेराउँछ? हेराउँदैन नि त त्यो कुरो। एउटा पब्लिकले के भयो भने तुरुन्तै सोसल मिडियामा हाल्छ, त्यो पुलिसले यस्तो अल्पत्र परेको छ त्यसले पनि हाल्नु पर्यो नि त। त्यसको पनि घरमा आमा होला, छोरा होला, छोरी होला। त्यो अवस्था छ त्यहाँको माहौल एकदम। जसरी पनि हजुरले होइन त्यहाँको माहौल शान्त गर्नु पर्यो। यो जुन त्यो दाइ छ होइन, मेरो छिमेकी हो होइन, यसको अब बोल्ने पनि कोही छैन। औषधिहरू पनि मैले नै ल्याइरहेको छु। यसको
कीर्तिपालजी कहाँ हो?
के छ र ट्रिटमेन्टमा प्रब्लम?
अहिले सबै
इलाजमा अखन कोनो समस्या भेल?
यही है, औषधिहरू सबै यताबाट ल्याउनु है।
इलाजमा कोनो समस्या भेल अखन तऽ?
इलाजमा त्यहाँ मेयर साहबले भनेको थियो, यसले यहाँको डाक्टर साहबले होइन, त्यो दाइले दाइले त्यो भन्नु तपाईँ टेन्सन केही नलिनु, ढुक्क भएर एकदम गर्नुहोस् होइन।
हँ, कोनो समस्या नहि हेतै, तोहर इलाज हेतै। आ अखन हमरा भेटिए तोरो के के छ, हमरो सब व्यवस्थापन करबै। औरो जे लोगो हेतै ने तकर, ठीक छै, चिन्ता नहि कर। गृहमन्त्री त्यही।
कति राम्रो कुरा गर्नुभयो उहाँले, होइन? कसैले सोच्दैन नि प्रहरीहरूको बारेमा, होइन?
अब जुन त मेरो एउटा त्यो यो अफजल यो आलम नामको होइन, यो त मेरो छिमेकी हो होइन, यो पनि एकदम सोझो मान्छे रहेछ, यसको बोल्ने कोही पनि छैन, तर पनि अब मान्छे आउन दिँदैन त्यहाँबाट।
उहाँले।
अहिले अब भात खान यस्तो अवस्था परेको छ, मलाई नै थाहा छ कस्तो।